नमस्कार, पुनः पनि स्वागत छ नयाँ भिडियोमा। सर्वोच्च अदालतले एउटा यस्तो निर्णय गरेको छ जुन तपाईहरूलाई जान्नै पर्ने हुन्छ। सर्वोच्च अदालतले आज भर्खरै सवारी साधनको चाबी खोस्न नपाइने आदेश गरेको छ। सवारी जाँचको क्रममा चाबी खोस्ने र सर्वसाधारणलाई दुःख दिने गरेको पाइएपछि परेको निवेदनका आधारमा सर्वोच्च अदालतले यस्तो कार्य नगर्न आदेश गरेको छ। सर्वोच्च अदालत पाटनले व्यक्तिगत सम्पत्ति र दुःख दिने नियतले गरिरहेको यस्तो कार्यलाई नगर्न र कानुन बमोजिम मात्रै गर्न प्रहरीहरूलाई आदेश गरेको छ। सडक बीचमा बसी विदेशी पर्यटकको समेत चाबी खोसेपछि प्रहरीहरू विवादित भएका थिए। त्यस्तो कार्य फेरि नहोस् भन्ने उद्देश्यले कार्तिक 21 गते पाटन उच्च अदालतमा विवेक चौधरीले प्रहरीले सवारी चालकको गाडीको चाबी खोस्ने जस्तो कार्य गैर कानुनी हो र तत्काल यसलाई रोक लगाउनु पर्छ भन्दै रिट दायर गरेका थिए। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 164 मा प्रहरीले तत्काल सजाय गर्न सक्ने प्रावधान छ र दफा 160 मा दण्ड सजायको प्रावधान रहे पनि जथाभावी गरेको निवेदनमा उल्लेख छ। सवारी चालकको चाबी खोस्ने, जबरजस्ती निकाल्ने जस्ता कार्यले गर्दा गरिमा र अनावश्यक राज्य हस्तक्षेपले स्वतन्त्र जीवन बाँच्ने अधिकारमाथि हनन पुर्याउने अवस्था सिर्जना गर्छ। अर्थात् यो कार्य स्वतः रूपमा नेपालको संविधानको धारा 16 को विपरीत हुन्छ, जसले सम्मानपूर्वक बाँच्न पाउने हकको हनन हुन्छ। यस्तो कार्यले गर्दा नेपालको संविधानको धारा 17 मा प्रदत्त स्वतन्त्रताको हकको पनि उल्लङ्घन हुन जानेछ भन्दै यस्तो आदेश गरेको हो। यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।